मान्छे मरिरहेको छ नि, दिनौँ 4000, दिनौँ 5000। सिरियामा जस्तै हेर्नुहोस् त मान्छेहरू, सिरियामा दिनमा 5000 मान्छे मरिरहेछन्। तपाईँले सिरियाका जनताले गएर सोध्नुभयो भने चाहिँ देश के हो, आफ्नो स्वाभिमान के हो, आफ्नो चाहिँ के अरे भनौँ परिवार के हो, आफ्नो चाहिँ के अरे क्षेत्र के हो भन्यो भने त्यहाँ उनीहरूलाई थाहा हुन्छ कि देश के हो भन्ने कुरा। जब चाहिँ विदेशीहरूका चाहिँ सेनाहरू आएर हाम्रो छातीमाथि चाहिँ बुट हाल्छन् नि, जब हाम्रो चाहिँ छोरी चेलीहरू चाहिँ हाम्रै आँखा अगाडि बलात्कृत हुन्छ नि, तब हामीलाई थाहा हुन्छ कि देश के हो भन्ने कुरा चाहिँ। त्यही भएर हामीले अहिले जनतालाई के अपिल गरिरहेको छौँ भने कमरेडहरू चाहिँ तपाईँहरूले पनि अपिल गर्ने कुरा हो कि यो चाहिँ बजारमा गएर अपिल गर्ने कुरा के हो भने चाहिँ देश तपाईँको देशको राष्ट्रियता सबैभन्दा सङ्कटमा छ, इतिहासकै सबैभन्दा सङ्कटमा हाम्रो देशको राष्ट्रियता छ कमरेडहरू। एमसिसी यदि पारित भयो भने तपाईँ हामीले सोच्नुहोस्, तपाईँ हाम्रा सन्ततिको जीवन चाहिँ बर्बाद हुन्छ होइन, हाम्रो जिन्दगी चाहिँ बर्बाद हुन्छ, हाम्रो साधन र स्रोतहरू चाहिँ सबै सिद्धिन्छ कि देशमा तपाईँको। अहिले एमसिसी तपाईँको एउटा के अरे यो इलेक्ट्रिकको चाहिँ एउटा प्रोजेक्ट लाइन बनाउने नाममा चाहिँ होइन, जब त्यो 50 अर्ब रुपियाँले चाहिँ हाम्रो देश समृद्धि हुन्छ। तपाईँ हामीले सामान्य बुझ्ने जस्तै कुरा के भने कमरेडहरू चाहिँ 50 अर्ब तपाईँको एउटा एनसेल कम्पनीले अहिले हाम्रो देशलाई तिर्न कति बाँकी छ त? 73 अर्ब बाँकी छ कि कमरेडहरू। हेर्नुहोस्, हामीले बुझ्ने कुरा के तपाईँ हामीले एउटा सचेत मान्छेले बुझ्ने कुरा जस्तो के भने 73 अर्ब त एनसेलबाट लिन बाँकी छ नेपाल सरकारले, त्यो उठाए भयो नि त हामीले चाहिँ। एनसेलबाट त हामीले नउठाउने पैसा नेपाल सरकारले, तर जब त्यो अमेरिकाको चाहिँ एउटा मिलिट्री प्रोजेक्टले दिएको चाहिँ 50 अर्बमा चाहिँ दिन रात लागेर चाहिँ के हो भने यहाँ विकास हुन्छ, यहाँ समृद्धि हुन्छ भनेर यो पाखण्डी कुरा हो कि भने। त्यो हामी सचेत हुने कुरा जस्तो के भने यो भनेको चाहिँ हाम्रो विकास गर्नलाई होइन, यहाँ हाम्रो यो विकासको नाममा होइन, विकासको नाममा, निर्माणको नाममा यहाँ आएर के गर्ने हो त हाम्रो देशको चाहिँ शासन सत्ता कब्जा गर्ने र अल्टिमेटली हाम्रो देशको शासन सत्ता कब्जा गरेर चाइनाका विरुद्धमा लड्ने र स्ट्राटेजी चाहिँ एमसिसी आइरहेको छ। र यसका विरुद्धमा हामी चाहिँ तपाईँ हामी जहाँ भए पनि, जहाँ छौँ, जे छौँ, जुन अवस्थामा छौँ, यसको चाहिँ सशक्त हामीले प्रतिवाद गर्नुपर्छ कमरेडहरू। किनकि हाम्रो यो भविष्यको कुरा हो, यो हेर्नुहोस् तपाईँको हाम्रो राज्य, हाम्रो देशको कुरा हो, यो चाहिँ हाम्रो राष्ट्रिय स्वाभिमानको कुरा हो, हाम्रा सन्ततिको कुरा हो। भोलि तपाईँ हाम्रो आँखा अगाडि हाम्रो सन्तति चाहिँ के अरे विजेत हुन्छ भने चाहिँ त्यो हामी सहन सक्छौँ। जस्तै तपाईँले अहिले भर्खरै हेर्नु न, तपाईँहरूले दार्चुलामा हामी दिनौँ हामीले के अरे आन्दोलन गऱ्यौँ, देशैभरि आन्दोलन गऱ्यौँ। त्यसको आन्दोलनको जममा के गर्यो त नि एउटा सरकारले के गर्यो चाहिँ एउटा आयोग बनायो। कमरेड बुझ्नुहोस् है, कमरेड एउटा आयोग बनायो, त्यो आयोगले गएर चाहिँ के गर्यो, पैसा खाने मात्रै बहाना गर्यो। तर हाम्रा कमरेड त्यहाँ गएर अन the spot गएर त्यो बुझेर आए, रिपोर्ट ल्याए, बुझाए, गृहमन्त्रालयले बुझाए, तर त्यो कार्यान्वयन भइरहेको छैन कमरेड। हेर्नुहोस् त्यो त्यस्तो भइरहेको छ कमरेड। त्यहाँ चाहिँ के अरे जयसिंह धामीको हत्याको बारेमा बरु उल्टो के गर्यो तपाईँ हेर्नुहोस् त, दार्चुलाको चाहिँ सिडिओ कार्यालयबाट विज्ञप्ति निकाल्यो कमरेडहरू। उसले के निकाल्यो भने विज्ञप्ति तपाईँ हेर्नुहोस् त, जयसिंह धामीको बारेमा धेरै हल्लाखल्ला नगर्नुहोस् तपाईँहरू चाहिँ। यो चाहिँ के हो भने दुई देशको सम्बन्ध बिग्रिन्छ, निराश बनाउने किसिमले के गर्यो, विज्ञप्ति निकाल्यो। यो खालको चाहिँ हाम्रो एउटा देशको परिस्थिति छ कमरेडहरू। अब यसबाट हामी माथि उठ्ने कि नउठ्ने हो त? जनतालाई माथि उठाउने हो कि नहुने हो त, नगर्ने हो त यसबाट माथि जनतालाई? त्यही भएर तपाईँहरूलाई हामी सबैजना के हो त, तपाईँ हामी सबैजना एउटा लागौँ होइन, सँगै लागौँ, सँगै खाउँ, सँगै जिउँ, सँगै के गर्न सकिन्छ त्यति सँगै गरौँ। के अरे देशमा प्रजातन्त्र आएको करिब करिब कति भयो, 2 दशक भइसक्यो, 3 दशक भइसक्यो कि 32 वर्ष भइसक्यो तपाईँको देशमा प्रजातन्त्र आएको, 46 सालमा आएको प्रजातन्त्र अहिले 78 सालमा आउँदाखेरि हेर्नुहोस् त देशको हालत, विकास त्यस्तै छ होइन, निर्माण त्यस्तै छ, स्वास्थ्य त्यस्तै छ, रोजगार त्यस्तै छ। अहिले तपाईँ हाम्रो छोराछोरी साँच्चै पढ्न पाउँछन् त ल भन्नुहोस् त? सिम्पल कुरा गरौँ न, अरू दार्शनिक कुरा त पछि पछि सल्लाह गरौँला। तपाईँ हाम्रो छोराले साँच्चै राम्रो विद्यालयमा पढ्न सक्छन् त? एउटा विद्यालयमा पढाउनुको निमित्त चाहिँ लाखौँ रुपियाँ लाग्छ कि। त्यही तपाईँको ललितपुर एउटा तपाईँको के अरे प्रिमियर भन्ने विद्यालय छ, मैले गत साल एउटा स्टडी गरेको थिएँ। त्यो प्रिमियर भन्ने एउटा नर्सरी पढ्ने एउटा सानो एउटा नानी छ नि, यो नानी यत्रै बच्चा पढाउनु निमित्त चाहिँ 5 लाख रुपियाँ भर्ना लाग्छ कि।